Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ एमएस वर्डमा बर्डरको बारेमा। Okay, let's start. Welcome back friend, र डिस्कस गरौँ आजको topic border. Okay, first of all हामी जाउँ आफ्नो कम्प्युटर स्क्रिनमा। सबभन्दा फर्स्टमा हजुरले एमएस वर्डलाई ओपन गर्नुहोस्। एमएस वर्ड ओपन गर्नलाई हामी विन्डो प्लस are थिच्छौँ र सिम्पली विनवर्ड लेखेर इन्टर गर्छौँ कि ओकेमा क्लिक गर्छौँ हैन। यो हाम्रो एमएस वर्ड ओपन भइसक्यो र म एउटा ब्ल्याङ्क डकुमेन्ट लेख्छु। सिम्पली मैले ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेँ र यो हाम्रो ब्ल्याङ्क डकुमेन्ट आइसक्यो। सो गाइज, योभन्दा पहिलाको भिडियोमा हामीले क्लिपबोर्ड र फन्टको बारेमा डिस्कस गरेका थियौँ र अहिले हामी यो प्याराग्राफको बारेमा डिस्कस गरिरहेछौँ र आज हामी यो प्याराग्राफमा रहेको यो बर्डरको बारेमा डिस्कस गर्छौँ। ओके, म सिम्पली यो बर्डरको ड्रपडाउनमा क्लिक गर्छु र यहाँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट अप्सन्सहरू आउँछ हैन। ओके, अब यो सबै अप्सनहरूमध्ये कुनै कुनै चाहिँ हाम्रो टेबलको अप्सन पनि हो, टेबलको बर्डरहरू पनि हो र कुनै कुनै प्याराग्राफको बर्डर पनि हो। अब आज हामीले डिस्कस गर्छौँ प्याराग्राफको केही बर्डरहरूको बारेमा हैन। जस्तो यो bottom border, top border, left border अनि यो हाम्रो right border, no border, all border, यो आउटसाइड बर्डर र यो इनसाइड बर्डर र यो इनसाइड होरिजेन्टल बर्डर हैन। यो अप्सन हाम्रो चाहिँ अब प्याराग्राफबाट रिलेटेड हो र हाम्रो यो इन्सर्ट भर्टिकल बर्डर, यो diagonal down border, diagonal up border, ठिक छ। अनि यो draw table, view grid line and border and shading, यो चाहिँ हाम्रो टेबलबाट रिलेटेड हो। यसको बारेमा हामी पछि डिस्कस गर्छौँ र आज हामी डिस्कस गर्छौँ यो प्याराग्राफको केही बर्डरहरूको बारेमा। Okay, so first of all हामी के गरौँ, आफ्नो कम्प्युटर स्क्रिनमा एउटा प्याराग्राफ लियौँ। प्याराग्राफ लिनलाई हामी सिम्पली is equal to म ऱ्यान्ड लेख्छु र ओपन एन्ड क्लोज ब्राकेट र इन्टर बटन प्रेस गर्छु। मेरो यो केही प्याराग्राफहरू आइसकेको छ हैन। ओके, जस्तो फर एक्जाम्पल मलाई अहिले तिनवटा प्याराग्राफ मात्रै चाहियो। म यो लास्टको दुईवटा प्याराग्राफ चाहिँ यसलाई सिलेक्सन गरेर सिम्पली डिलिट गर्छु हैन। अब मेरो 1 2 3, अब यो कतिवटा प्याराग्राफ छ त, तिनवटा प्याराग्राफ है। अब म सिम्पली यो प्याराग्राफलाई सिलेक्सन गरेर यसको इन्डेन्ट चाहिँ यहाँबाट घटाउँछु है। मैले हजुरलाई भनेको थिएँ यो इन्डेन्ट घटाउनेको बारेमा अथवा बढाउनेको बारेमा म छुट्टै एउटा इन्डेन्टको माथि भिडियो बनाउँछु हैन। अहिले जस्ट हजुरलाई बुझाउनलाई चाहिँ मैले यो घटाएको हो हैन। यो कसरी घटा, के घटा, के हुन्छ म पछि हजुरलाई नेक्स्ट भिडियोमा एक्सप्लेन गर्छु है। ओके, अब यो हाम्रो जस्तो यो तिनवटा प्याराग्राफ छ हैन। ओके, अब मैले यो तिनवटा प्याराग्राफलाई सिलेक्सन गरेँ हैन। ओके, सिलेक्सन गरेँ अथवा यो म एउटै प्याराग्राफमा सिलेक्सन गर्छु हैन। अब यो बर्डरको अप्सनमा जान्छु हैन। ओके, बर्डरको अप्सनमा गएर बटम बर्डर, ओके, प्याराग्राफको बटममा चाहिँ मैले बर्डर दिएँ अनि यहीँ क्लिक गरेर मैले टप बर्डर हैन, प्याराग्राफको माथि चाहिँ मैले के गरेँ, बर्डर दिएँ हैन। त्यसै गरी मैले यहाँ क्लिक गरेर यो लेफ्ट बर्डर, प्याराग्राफको लेफ्ट साइडमा बर्डर आयो अनि यहीँ क्लिक गरेर राइट बर्डर, प्याराग्राफको राइट साइडमा बर्डर आयो हैन। ओके, अब यो बर्डरलाई हटाउनु छ भने मैले यहाँ गएर म्यानुअली यो सबैमा यो जुन क्लिक क्लिक छ यसमा गरेर पनि हाम्रो घट्छ। जस्तो बटम बर्डरमा घट्यो भने घट्छ हैन। अनि यहाँ गएर यो टप बर्डरमा गरेर पनि यो हाम्रो के भयो, घट्ने भयो हैन। तर मैले सिम्पली यहाँ क्लिक गरेर नो बर्डर गरिदियो भने मैले यहाँबाट पनि के छ, बर्डरहरू सबै एकैचोटि हटाउन सक्छु हैन। ठिक छ, एकदम सिम्पल छ। जस्ट प्याराग्राफमा जुन चाहिँ प्याराग्राफमा हामीले बर्डर दिनु छ त्यो प्याराग्राफमा हामीले क्लिक गर्ने, सिलेक्ट गर्नु पर्दैन, क्लिक गर्ने। अब यहाँ यसको यो ड्रपडाउनमा गएर हाम्रो के छ, बटम बर्डर, तल बर्डर आउँछ, फेरि यो हाम्रो top border, left border, right border हैन। ओके, बर्डर हटाउनु छ भने जुन बर्डर एप्लाई गर्नु छ त्यसमा क्लिक गर्दा पनि भयो। अदरवाइज हाम्रो यहाँ के छ त, नो बर्डरको अप्सन छ। यो नो बर्डरको अप्सनमा हजुरले क्लिक गर्दा पनि भयो हैन। ओके, अब मैले यो ड्रपडाउनमा क्लिक गरेँ अनि यहाँ चाहिँ हाम्रो के छ, एउटा अल बर्डर र आउटसाइड बर्डर हैन। ओके, अब यो कस्तो हुन्छ भन्नाले जस्तो मानौँ अल बर्डर दिँदा त यसमा के छ, यो टप बटम लेफ्ट राइट मात्रै एप्लाई भयो हैन, एउटा सिङ्गल प्याराग्राफमा हैन। अब मैले यहाँ क्लिक गरेर यसलाई के गरेँ, नो बर्डर गरेँ हैन। ओके, यदि मैले यहाँ यो तिनटै प्याराग्राफलाई सिलेक्ट गरेको छु हैन। ओके, तिनटै प्याराग्राफलाई सिलेक्ट गरेको छु र यो बर्डर्समा गएर मैले के गरेँ त, अब अल बर्डर गरेँ भने हैन, यसमा हेर्नुहोस् त टप अनि बटम अनि यो राइट लेफ्ट बाहेक के छ यसमा बिचमा पनि हाम्रो बर्डर आइरहेको छ हैन। अब यो बर्डरहरूलाई हामीले के भन्छौँ, इनसाइड बर्डर भन्छौँ हैन। ओके, जस्तो फर एक्जाम्पल मैले यो तिनटै प्याराग्राफलाई सिलेक्सन गरेँ हैन। ओके, यहाँ बर्डरको अप्सनमा गएर अब यसलाई नो बर्डर गरेँ भने यो बर्डर हट्यो हैन। ओके, यहाँ क्लिक गरेर हाम्रो एउटा आउटसाइड बर्डर पनि छ हैन। ओके, आउटसाइड बर्डरले के गर्यो, जतिको एरिया हामीले सिलेक्सन गरेको थियौँ त्यसको आउटसाइडमा मात्रै के गर्यो हाम्रो बर्डर दियो हैन। अब यो इनसाइड बर्डर दिएको छैन हैन। ओके, अब यसलाई हटाउनु छ भने मैले यहीँ क्लिक गरेँ र यसलाई के गरेँ, नो बर्डर हैन। ओके, अब यसमा इनसाइड बर्डर दिनु छ भने के गर्ने, ओके सिम्पली यो हामीले प्याराग्राफ्सहरूलाई सिलेक्सन गर्ने अनि यो ड्र बर्डरमा जाने, बर्डरमा गएर के गर्यौँ त हामीले इनसाइड बर्डर हैन। अब यो इनसाइड बर्डरमा के भयो त प्याराग्राफको बिच बिचमा के आयो त हाम्रो बर्डर्सहरू आयो हैन। अनि यहाँ क्लिक गरेर मैले के गरेँ, अब यो बर्डर हटाउनु छ भने हामीले के गर्यौँ त यसलाई यो नो बर्डर गरेँ हैन। ओके, नो बर्डर गरेर हामीले के गर्यौँ यो बर्डर्सहरूलाई हटायौँ। सो गाइस, आजको भिडियोमा हामीले डिस्कस गर्यौँ बर्डरको बारेमा हैन। हामीले आफ्नो प्याराग्राफमा बर्डरहरू कसरी दिन सक्छौँ। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.